सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म सोफिया थापा, वर्ड अफ होपको माध्यमद्वारा आजको कार्यक्रमलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत गर्दछु। विशेष गरी वर्ड अफ होपको माध्यमद्वारा हामी तपाईँहरूको माझमा केही आशा अनि उत्साहका वचनहरू पस्किने गर्दछौँ। हामी सबैलाई थाहा छ कि बाइबल अध्ययन चाहिँ हाम्रो जीवनमा कति इम्पोर्टेन्ट कुरा हो भनेर। कारण बाइबल अध्ययनले नै हाम्रो जीवनलाई बिब्लिकल रूपमा सेप अप गर्दछ अनि हाम्रो जीवनमा परिवर्तन पनि ल्याउँदछ। र त्यसै कारणले आज हामी पावलले लेख्नुभएको एउटा गहन पत्र पहिलो तिमोथीबाट केही प्रश्न उत्तरहरू हामी गर्नेछौँ। अनि हाम्रो प्रश्नको उत्तरहरू दिनका निम्ति हामीसँग पास्टर बुवा हुनुहुन्छ अनि उहाँको नाम पास्टर निवास हो। पास्टर बुवा, जय मसीह।
जय मसीह।
हुन्छ है, आजको कार्यक्रमलाई सुरु गर्नभन्दा अगाडि हामी तपाईँसँग एउटा प्रश्न गर्नेछौँ।
हजुर।
बाइबल अध्ययन चाहिँ हाम्रो जीवनमा किन इम्पोर्टेन्ट छ अनि बाइबल अध्ययन गर्दै गर्दा चाहिँ हामीले कुन कुराहरूलाई ध्यान राख्नुपर्छ होला?
Thank you so much तपाईँलाई यो समयको लागि। अनि जति पनि वर्ड अफ होपको माध्यमबाट हामीसँग जोडिनु भएको हुनुहुन्छ, यहाँ सबैजनालाई जय मसीह भन्न चाहन्छु। र thank you so much तपाईँको प्रश्नको लागि। अनि हामी प्रभुलाई चिनेको मान्छे अनि प्रभुलाई पछ्याउने मान्छेको लागि बाइबल चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो।
हजुर।
भनौँ भनेदेखि बाइबल सबैभन्दा माथि छ। बाइबल अध्ययन गर्दै गर्दाखेरि तपाईँले सुरुमा नै भन्नुभयो कि बाइबलले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउने काम, हाम्रो ट्रान्सफर्मेसन ल्याउने काम चाहिँ बाइबलको वचनले नै हामीलाई गर्दछ। सो हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि म व्यक्तिगत रूपमा तिनवटा कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ जस्तो लाग्छ। त्यसको एकदमै इम्पोर्टेन्स हाम्रो जीवनमा छ। पहिलो कुरो चाहिँ वचन चाहिँ, बाइबल चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कुरो हो। यो चाहिँ मण्डलीलाई उहाँमाथि विश्वास गर्नको लागि परमेश्वरले दिनुभएको उहाँको जीवित वचन हो अनि यो चाहिँ क्रियाशील छ। तर बाइबल एउटा निश्चित समयमा निश्चित व्यक्तिद्वारा लेखिएको कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले एकदमै केयरफुल स्टडी गर्न पनि जरुरी छ। एकदमै हामीले ध्यानपूर्वक पढ्न अनि यसको गहनतालाई बुझ्न एकदमै जरुरी छ। अनि तेस्रो कुरो चाहिँ धेरैचोटि हामी बाइबल पढ्दै गर्दाखेरि बाइबललाई म मेरो हिसाबले व्याख्या गर्न चाहन्छु, म जीवनमा मलाई जे ठिक लाग्छ त्यो प्रकारले बुझ्ने प्रयास गर्छौँ। तर बाइबल अध्ययनमा चाहिँ हामी विशेष गरिकन what Bible says या टेक्स्टले के भन्छ, त्यो खण्डले के भन्न चाहेको त्यो कुरालाई हामी बुझ्ने प्रयास गर्नेछौँ। अनि त्यसको इम्प्लिकेसन या त्यसले हाम्रो जीवनमा कसरी कार्य गर्छ भन्ने कुरालाई हामी लिने प्रयास गर्दछौँ।
पास्टर बाबु, दिनुभएको असल उत्तरको निम्ति धेरै धेरै धन्यवाद।
हजुर।
र हामी पहिलो प्रश्नलाई पास्टर बाबुको अगाडि हामी लाउनेछौँ। आज हामीले चर्चा गर्न गइरहेको विषय चाहिँ हो पहिलो तिमोथीबाट है।
हजुर, हजुर।
अनि आजको यो बाइबल अध्ययनमा चाहिँ हामीले कुन कुराहरू सिक्न पाउँछौँ होला?
विशेष गरिकन हामी पहिलो तिमोथीलाई हामी हेर्न गइराखेका छौँ र हामी पहिलो तिमोथीलाई हेर्दै गर्दाखेरि यसबाट हामी कसले लेखेको अनि किन लेखेको भन्ने कुरालाई अनि पावलले त्यो समयको मण्डली लेख्दा गर्दाखेरि उनीहरूको लागि के बुझाइ थियो र उनीहरूले त्यो पत्रलाई कस्तो प्रकारले बुझ्यो भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि त्यो समयमा लेखेको पत्रको लागूकरण या त्यसलाई हाम्रो जीवनमा कसरी हामी एप्लाई गर्न सक्छौँ, त्यो कुरामाथि हामी जोड दिनेछौँ।
पास्टर बाबु, पहिलो तिमोथी चाहिँ पावलले प्राचीन समयमा लेख्नुभएको एउटा पत्र हो।
हजुर, हजुर।
के त्यो सन्दर्भहरू चाहिँ आजको दिनमा पनि इम्पोर्टेन्ट छ र?
आजको दिनमा त्यो सन्दर्भ इम्पोर्टेन्ट भन्दा पनि हामीलाई त्यो सन्दर्भलाई विशेष गरी पावलले तिमोथीलाई लेख्दै गर्दा, त्यो समयको मण्डलीले लेख्दै गर्दाखेरि एउटा निश्चित समयमा लेखिएको पत्र हो र त्यो समयको सन्दर्भलाई बुझ्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। जब हामीले त्यहाँ कसलाई, किन र कुन परिस्थितिमा लेखेको भन्ने कुरा हामी बुझ्छौँ र त्यो बुझ्दै गर्दाखेरि, त्यो समयको घटनालाई बुझ्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा विशेष गरिकन त्यो समयको वचन, उनीहरूले त्यो वचनलाई कसरी बुझे र त्यो वचनलाई हाम्रो जीवनमा कसरी एप्लाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले चाहिँ हामीलाई अझ स्पष्ट पार्दछ। त्यस कारणले गर्दाखेरि बाइबललाई पढ्दाखेरि त्यो कन्टेक्स्टलाई बुझ्नु, त्यो सन्दर्भलाई बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि त्यो कन्टेक्स्टबाट नै हामीले अहिले हाम्रो जीवनमा त्यो वचनलाई कसरी लागू गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामी अलिकति हामीलाई सहायता पुग्छ त्यो कुराले चाहिँ।
हजुर, धन्यवाद। अनि पहिलो तिमोथीको मुख्य विषयवस्तु है, पावलले कुन थिमलाई चाहिँ इम्फेसिस गर्नुभएको छ होला?
हामीले देख्दछौँ कि पहिलो तिमोथी र सेकेन्ड तिमोथी पावलले लेखेको पत्र हो। अनि यसमा थुप्रै विषयहरूलाई प्रेरित पावलले व्याख्या गर्नुभएको छ। मण्डलीलाई लेख्दै गर्दा उहाँले थुप्रै कुरालाई ध्यान दिएर लेख्नु भएको छ। तर हामीले यो कुरालाई अध्ययन गर्दै जाँदाखेरि र अगाडि हामी जब यसलाई अगाडि बढाउँछौँ र मलाई लाग्छ फेथफुल सर्भेन्ट अफ क्राइस्ट यानि येशू ख्रीष्टको विश्वासयोग्य दास एउटा विषयवस्तु या थिम चाहिँ यसको लागि उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। र हामी जसै यो अध्ययन गर्दछौँ, यो विषयलाई हामी अझै ठुलो, स्पष्ट भएको हामी देख्छौँ बाइबल अगाडि।
हजुर है, अनि आजको सेसनलाई स्टार्ट गर्दै गर्दाखेरि चाहिँ यो पहिलो तिमोथीमा प्रेरित पावलले चाहिँ कुन कुरालाई मेन फोकस अनि जोड दिनुभएको छ?
हामी देख्दछौँ, प्रेरित पावलले विशेष गरिकन मैले अघि नै भने फेथफुल सर्भेन्ट अफ क्राइस्ट एउटा थिम हो भनेदेखि त्यहाँ तपाईँले थुप्रै एउटा पास्टरल सेवकाईमा हामीले कसरी ध्यान दिनुपर्ने कुराहरू छ, फल्स टिचिङ्सहरूलाई कसरी डिल गर्नुपर्ने कुराहरू उहाँले लेख्नु भएको कुरा हामी पाउँदछौँ र थुप्रै निर्देशन्सहरू मण्डलीलाई दिनुभएको कुरा हामी पाउँदछौँ। तर त्यसको सुरुवात चाहिँ हामी विशेष गरिकन पहिलो तिमोथीको 1 अध्यायको हामी 1 अनि 2 पदबाट हामी हेर्नेछौँ। अनि जब त्यहाँ हामी हेर्दछौँ, त्यहाँ कसले, किन, कहिले, कसरी यो पत्र लेखेको भन्ने कुरा हामी बुझ्न पाउँछौँ र त्यो बुझ्दै गर्दाखेरि तिमोथी किताबलाई बुझ्न अझै हामीलाई सजिलो अनि सहज अनि अगाडि परमेश्वरको वचनलाई बुझ्नमा एकदमै हेल्पफुल हुन्छ।
हुन्छ, हामी आजको बाइबल अध्ययनलाई सुरु गर्नेछौँ। पास्टर बाबु, तपाईँले नै सुरु गरिदिनुहोस् न।
हुन्छ, यहाँलाई फेरि पनि म पहिलो तिमोथी 1 अध्यायको 1 र 2 पढेर हामी अगाडि बढ्नेछौँ। हाम्रो मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रीष्ट येशूको आज्ञानुसार ख्रीष्ट येशूको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति मिलोस्।
पास्टर बाबु, यो अध्यायलाई हामीले पढ्दै गर्दाखेरि पावलले विशेष गरी आफ्नो अनि तिमोथीको परिचय दिनुभएको रहेछ, किन होला?
एकदमै राम्रो प्रश्न छ। हामी देख्दछौँ पावलले विशेष गरिकन ज्यादा जस्तो पत्रहरूमा उहाँले आफ्नो परिचय दिनुभएको छ। अनि यहाँ विशेष गरिकन यो खण्डमा उहाँले आफूलाई परिचय दिँदै गर्दा प्रेरित भन्ने शब्दलाई चलाउनु भएको छ। किनभने त्यो समयमा धेरै मानिसहरूले चाहिँ पावललाई के भने विरोध गर्थ्यो भनेदेखि चाहिँ ऊ चाहिँ साँचो प्रेरित होइन भनिकन चाहिँ विरोध गर्ने गर्थ्यो। तर पावलले यहाँ तिमोथीलाई र त्यहाँ भएको मण्डलीहरूलाई विशेष गरिकन म चाहिँ परमेश्वरबाट अनि ख्रीष्ट येशूको आज्ञाद्वारा अनुसार चाहिँ प्रेरित नियुक्त भएको हुँ भन्ने कुरालाई चाहिँ जानकारी प्रदान गर्नुभएको छ।
अनि त्यस समयका मानिसहरूले प्रेरित पावललाई कुन दृष्टिले हेर्ने गरिन्थ्यो होला?
जब हामी दोस्रो कोरिन्थी 10:10 पढ्दछौँ, हामी देख्दछौँ कि मानिसहरूले चाहिँ विशेष गरी पावल एकदमै कमजोर पात्रको रूपमा, त्यस्तो फेमस पर्सनको रूपमा चाहिँ हेर्दैन थियो। तर हामी देख्दछौँ कि प्रेरित 9 अध्यायमा जब उसको जम्का भेट येशू ख्रीष्टसँग भएको छ अनि उसको जीवन परिवर्तन भएको छ अनि उसले प्रभुलाई सोध्छ कि तपाईँ को हुनुहुन्छ अनि मबाट के चाहनुहुन्छ भन्दा प्रभु येशू ख्रीष्टले नै म तिमीले के गर्नुपर्ने सो बताउँछु भन्ने कुरा गरेको कुरा हामी पाउँदछौँ। सो पावल चाहिँ मानिसको अगाडि प्रख्यात, शक्तिशाली र एकदमै आकर्षक एउटा फिगर थिएन, तर उहाँ चाहिँ प्रभुको अगाडि एकदमै प्रभुलाई खोज्ने, आदर गर्ने र उहाँमाथि भरोसा गर्ने व्यक्तित्वको रूपमा चाहिँ हामी देख्दछौँ।
पास्टर बाबु, हामी सबैलाई थाहा छ कि है, पावल प्रेरितले यो पत्रहरू चाहिँ प्राचीन समयमा लेख्नुभएको पत्रहरू हो। अनि आजको प्रेजेन्ट डेज अर्थात् वर्तमान समयमा चाहिँ धेरै बाइबलका विद्वान अर्थात् थियोलोजिस्टहरूले चाहिँ उहाँलाई च्यालेन्ज गर्ने गर्छ, उहाँले लेख्नुभएको पत्रहरूलाई कि यो चाहिँ आउटडेटेड भइसकेको छ, आजको दिनमा त्यहाँ लेखिएको वचनहरू चाहिँ लागू हुँदैन भनेर पनि धेरैले भनिने गरिन्छ है। के यो चाहिँ कति हदसम्म सही होला?
हजुर, आजको वर्तमान समयमा धेरै लिबरल थियोलोजियन्सहरूले विशेष गरिकन र धेरै मानिसहरूले चाहिँ बाइबललाई एकदम पुरानो जमानामा लेखेको किताब हो अनि यसको त्यति साह्रो भ्यालु छैन आजको दिनमा भनेर भन्ने गर्दछ। तर त्यो एकदमै गलत कुरो हो। हामी देख्दछौँ यो चाहिँ परमेश्वरको वचन हो अनि पावल प्रेरितले यो किताबहरू लेख्दै गर्दा पवित्र आत्माको प्रेरणाबाट लेख्नु भएको हो। अनि जब पवित्र आत्मा परमेश्वरको वचन हुन्छ, यो चाहिँ कहिले पनि आउटडेटेड हुँदैन। यो त्यो समय पनि त्यति नै शक्तिशाली थियो र आज पनि उहाँको वचन त्यति नै शक्तिशाली छ। यो चाहिँ एउटा भुल हो, धारणा हो कि बाइबल चाहिँ आउटडेटेड भएको छ या पुरानो समयको लागि मात्रै काम लाग्थ्यो, हाम्रो लागि काम लाग्दैन भन्नु चाहिँ एकदमै भुल, गलत धारणा हो। किनकि परमेश्वरको वचन चाहिँ आज पनि जीवित अनि शक्तिशाली छ।
पास्टर बाबु, धेरै धेरै धन्यवाद है। हामीले धेरै कुराहरू बुझ्न पाइरहेका छौँ यस अध्ययनद्वारा। अनि यस पत्रमा चाहिँ पावलले हामी अगाडि जाँदै गर्दाखेरि हेऱ्यौँ भने चाहिँ परमेश्वर मेरो मुक्तिदाता भनेर पनि भन्नुभएको छ है।
हजुर।
यसलाई अलिकति व्याख्या गरिदिनु भयो भने सजिलो हुन्थ्यो।
हामी देख्दछौँ कि उहाँले हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो मुक्तिदाता, हाम्रो मुक्तिदाता परमेश्वर भनेर सुरुवात गर्नुभएको छ। किन भनेदेखि चाहिँ पुरानो नियम हामी हेऱ्यौँ भनेको चाहिँ परमेश्वर चाहिँ मानिसहरूलाई बचाउनु हुने, आफ्नो प्रियहरूलाई, विशेष उहाँले प्रेम गर्नुभएको जातिलाई छुटकारा गर्नेको रूपमा देख्नु भएको छ भनेदेखि हामी यही नयाँ नियम आउँदै गर्दाखेरि उहाँ चाहिँ मुक्तिलाई सुरुवात गर्ने येशू ख्रीष्टको माध्यमबाट गर्ने परमेश्वरको रूपमा देखा पर्नु भएको छ। त्यस कारणले गर्दा पावलले विशेष तिमोथीलाई सुरुवात गर्दै गर्दा चाहिँ हाम्रो मुक्तिदाता परमेश्वरको रूप भन्ने त्यो टर्म्सलाई उहाँले युज गर्नुभएको कुरा हामी पाउँछौँ।
अनि उहाँले चाहिँ है, येशू ख्रीष्ट मेरो आशा पनि भन्नुभएको रहेछ।
हजुर।
किन होला?
किन भनेदेखि चाहिँ येशू ख्रिस्ट चाहिँ मुक्तिको आशा हुनुहुन्थ्यो। उहाँ चाहिँ फ्युचरको लागि पनि येशू ख्रिस्टमा नै जीवन छ अनि मुक्ति छ भन्ने कुरा चाहिँ उहाँले विशेष गरिकन त्यो समयमा धेरै झुटो शिक्षाहरू पनि थियो, त्यसरी चाहिँ मुक्तिलाई कम्प्लिट रूपमा बुझेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी देख्दछौँ कि पावलले चाहिँ तिमोथीलाई विशेष गरिकन येशू ख्रिस्टमा नै कम्प्लिट मुक्ति छ अनि उहाँ चाहिँ हाम्रो फ्युचरको लागि चाहिँ, भविष्यको लागि चाहिँ आशा हो भनिकन चाहिँ त्यो कुरालाई जताउनको लागि पनि यो टर्मलाई युज गरेको कुरा हामी पाउँदछौँ।
हुन्छ है दर्शकवृन्दहरू, हामीले पावलको बारेमा धेरै इन्फर्मेसनहरू हामीले पाइसकेका छौँ, उहाँ चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो अनि उहाँको सेवकाईको बारेमा। अनि पास्टर बाबु है, हामीले पावलको बारेमा धेरै कुरा जानिसकेका छौँ। अनि अब हामीले यस पत्रद्वारा चाहिँ तिमोथीको बारेमा कुन कुन कुराहरू जान्न सक्छौँ?
हजुर, हामी देख्दछौँ उहाँले तिमोथीको बारेमा पनि यहाँ उहाँले चर्चा गर्नुभएको छ। अनि बाइबलमा हेऱ्यौँ भनेदेखि पावलले तिमोथीलाई विशेष गरिकन र छोरा भनेर सम्बोधन गरेको हामी पाउँदछौँ। यहाँ पनि तपाईँले हेर्नुभयो भने बालक भनेर लेखिएको छ र अरू ठाउँमा पनि उहाँलाई सम्बोधन गर्दै गर्दा मेरो छोरा भनेर नै उहाँले सम्बोधन गर्नुभएको छ। प्रेरित 14 अध्यायतिर हामी हेऱ्यौँ भनेदेखि चाहिँ तिमोथीले चाहिँ विशेष गरिकन पावलको यो सुसमाचारद्वारा चाहिँ प्रभुलाई चिनेको कुरा हामी पाउँदछौँ भने 16 अध्यायतिर हामी हेऱ्यौँ भनेदेखि चाहिँ विशेष गरिकन सिलाससँग अनि पावलको त्यो फिलिपीमा भएको घटनाले गर्दा चाहिँ उहाँसँग जोइन गरेको कुरा पनि हामी पाउँदछौँ। र हामी हेऱ्यौँ भनेदेखि दोस्रो तिमोथीमा अलिकति उहाँले व्याख्या गरेको छ कि उहाँको बाबा चाहिँ ग्रिक हुनुहुन्थ्यो, आमा यहुदी हुनुहुन्थ्यो अनि उसको बोजू चाहिँ एकदमै विश्वासमा बलियो थियो भन्ने कुरा जानकारी गराएको छ।
हजुर है पास्टर बाबु, यो पत्रलाई अध्ययन गर्दै गर्दाखेरि हामीले यो कुरा पनि थाहा लागेको छ कि पावल र तिमोथी चाहिँ एकदमै नजिकको साथी थियो भनेर।
हजुर।
के उहाँहरू सेवकाई या फिर मिनिस्ट्री जर्नीमा पनि यति नै नजिक हुनुहुन्थ्यो होला?
हजुर, एकदमै। हामी देख्दछौँ पावलले जस्ट उसलाई एउटा छोराको मात्रै भनेको छैन, उसद्वारा प्रभुमा बाँच्यो भनेर। तर विशेष गरिकन प्रेरित 19 अध्याय, 20 अध्याय, दोस्रो कोरिन्थीमा हेऱ्यौँ भनेदेखि, रोमतिरको यात्रातिर हेऱ्यौँ भनेदेखि धेरै समय चाहिँ पावल अनि तिमोथी सँगै मिलेर परमेश्वरको सेवकाईहरू गरेका हामी पाउँदछौँ। सो हामी यो भन्न सक्छौँ कि पावल अनि सिलासको सेवकाई, सरी, पावल अनि तिमोथीको सेवकाई चाहिँ एकदमै क्लोज, एकदमै सँगसँगै हिँड्ने खाले सेवकाई थियो अनि एकदम नजिक उहाँहरूले बसेर सेवकाई गरेको छ भन्ने कुरामा चाहिँ हामी भन्न सक्छौँ। यो कुरामा हामी निचोडमा निकाल्न सक्छौँ, किन एकदमै क्लोज थियो भन्ने कुरामा चाहिँ हामी जोड दिन सक्छौँ।
हुन्छ पास्टर, तपाईँलाई धेरै धेरै धन्यवाद। पावलले यो पत्र विशेष गरी तिमोथीलाई लेख्नु भएको छ।
हजुर।
अनि किन चाहिँ उहाँलाई यो पत्र लेख्न आवश्यक पर्यो होला?
हुन्छ, हामी देख्दछौँ हरेक पत्रको एउटा उद्देश्य छ अनि यो तिमोथीलाई यो लेख्दै गर्दा पावलको पनि आफ्नो उद्देश्य छ। विशेष गरिकन हामी देख्दछौँ कि पावललाई यो पत्र लेख्दै गर्दाखेरि तिमोथीलाई त्यहाँ समयको अगुवालाई उहाँको क्वालिफिकेसन कस्तो हुनुपर्छ, अगुवाको जीवन कस्तो हुनुपर्छ भन्ने निर्देशनको साथमा यो पत्र लेखिएको छ। अनि अर्को कुरा हामी के पाउँछौँ भनेदेखि चाहिँ मण्डलीभित्र अनुशासन कायम राख्नको लागि पनि यो पत्र लेखिएको छ भनेदेखि तेस्रो चाहिँ तिमोथीलाई एफेससमा रहनको लागि अनि झुटो शिक्षक त्यो समय जुन फैलिएको हो त्यसको विरोध गर्नको लागि र सामना गर्नको लागि पनि यो पत्र लेखेको कुरा हामी पाउँदछौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। प्रेरित पावलले पहिलो तिमोथी 1 अध्यायको 2 पदमा ख्रिस्ट येशू हाम्रा प्रभुबाट अनुग्रह, कृपा अनि शान्ति भनेर अभिवादन गर्नुभएको छ, किन होला?
हामी देख्दछौँ कि विशेष गरिकन तिमोथीले जुन ठाउँमा सेवकाई गरिराखेको थियो धेरै चुनौतीहरू थियो।
हजुर।
त्यो चुनौतीहरूलाई सामना गर्नको लागि चाहिँ उसलाई परमेश्वरबाटको अनुग्रहको खाँचो थियो।
हजुर।
र विश्वासी जो चाहिँ प्रभुमा बढ्नको लागि एकदम स्ट्रगल र सङ्घर्ष गरिरहेको थियो उनीहरूलाई डिल गर्नको लागि चाहिँ उसलाई कृपाको आवश्यकता थियो भनेदेखि चाहिँ कन्फ्लिक्ट, झगडाको बिचमा, अशान्तिको बिचमा सेवकाई गर्नुपर्ने त्यो बिचमा उसलाई चाहिँ परमेश्वरबाटको शान्तिको आवश्यकता थियो। र यसै कारणले गर्दा पावलले चाहिँ विशेष गरिकन तिमोथीलाई यो अभिवादन गरेको छ कि परमेश्वरबाटको अनुग्रह, कृपा र शान्ति चाहिँ तिम्रो जीवनमा होस् भनिकन, किनकि ऊ चाहिँ चुनौतीपूर्ण सेवकाईभित्र रहेको कुरा हामी पाउँदछौँ।
अनि यो पत्रलाई चाहिँ पावलले कुन समयमा लेख्नु भएको होला?
अराउन्ड हामी देख्दछौँ धेरै विद्वानहरूको भनाइअनुसार यो 58 to 59 AD Christ शताब्दीभित्र लेखेको कुरा हो भनिकन मानिलिन्छ।
हुन्छ है, बाइबल सेसनको यो इन्ट्रोडक्टरी पार्ट अथवा यो सेसनलाई हामीले अन्त गर्दैछौँ है।
हजुर।
अनि अन्त गर्दै गर्दाखेरि चाहिँ है हामीले कुन कुराहरू सिक्न सक्छौँ?
हामीले विशेष गरिकन यहाँबाट हामीले 1 र 2 पदबाट हामीले यो परिचयमा इन्ट्रोडक्सन पार्टमा के सिक्यौँ भनेदेखि चाहिँ पावल अनि तिमोथीको गहिरो सम्बन्धलाई हामी देख्दछौँ। अनि विशेष गरिकन यो लिडरसिपमा सम्बन्ध लेखेको पत्र भए तापनि हामी हरेक विश्वासीलाई प्रभुप्रति विश्वासयोग्य बनिराख्ने आह्वान अनि एउटा निर्देशन हामी यस पत्रमा पाउँदछौँ।
हुन्छ पास्टर बाबु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि धन्यवाद।
हामीलाई बाइबल अध्ययनमा हामीलाई धेरै सहायता गर्नुभएको निम्ति। अनि दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजको यस बाइबल अध्ययनमा हाम्रो साथ रहनुभएको निम्ति। यो इन्ट्रेस्टिङ जर्नीलाई हामी कन्टिन्यू गरि नै रहनेछौँ अनि बाइबलको वचनलाई अझै इनडेप्थमा हामी एक्सप्लोर गरि नै रहनेछौँ। अनि तपाईँहरू हामीसँग प्रार्थनामा जोडिरहनुहोला। जय मसीह।
जय मसीह।